आज हामी सोल्भ गर्छौँ के मोडल सेट 3 को सेक्सन बी र सी। योभन्दा अगाडि हामीहरू पार्ट 1 मा मोडल सेट 3 को नै सेक्सन ए र डी लाई सल्भ गरेका थियौँ र यो हामीहरूको के पार्ट 2 छ, ठिक छ। अनि यसमा हामी के मोडल सेट 3 को सेक्सन बी र सेक्सन सी लाई के सल्भ गर्छौँ, ठिक छ। त फर्स्टमा हामी के सेक्सन बी लाई सल्भ गर्छौँ, के सेक्सन बी लाई सल्भ गर्छु, जसमा टोटल 9 वटा क्वेसनहरू दिएको हुन्छ। के टोटल 9 वटा क्वेसन अनि एउटा क्वेसन के 1 मार्कको हुन्छ। त टोटल हामी के 9 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ, ठिक छ। फर्स्टमा त क्वेसन नम्बर 2 को ए मा के दिएको छ यहाँ कि पिण्डको एकाइलाई किन आधारभूत एकाइ भनिन्छ। के भनेको छ? पिण्डको एकाइलाई किन आधारभूत एकाइ भनिन्छ, ठिक छ। त त्यसमा के लेख्ने? पिण्डको एसआई एकाइ किलोग्राम हो। पिण्डको एसआई एकाइ के हो? किलोग्राम हो। यो आफैमा स्वतन्त्र छ। के छ यो? आफैमा स्वतन्त्र छ, त्यसैले यसलाई आधारभूत एकाइ भनिन्छ, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 2 को बी मा आयो। यसमा के सोधेको छ कि कृत्रिम गर्भधारण भनेको के हो, ठिक छ। के सोधेको छ कि कृत्रिम गर्भधारण भनेको के हो। त्यसमा के लेख्ने? प्राकृतिक रूपमा भाले र पोथीको सम्भोग बिना उन्नत नसलको भालेबाट वीर्य सङ्कलन गरी उपकरणको प्रयोगद्वारा ठिक्क समयमा पोथी प्रजनन पथमा प्रवेश गराई गर्भधारण गराउने विधि नै कृत्रिम गर्भधारण हो। त्यसमा यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को सीमा आयो। यसमा के सोधेको छ कि लिभर फ्लुकलाई किन फाइलम प्लेटिहेल्मिन्थिस अन्तर्गत राखिएको छ, ठिक छ। त्यसमा के लेख्ने? लिभर फ्लुकलाई फाइलम प्लेटिहेल्मिन्थिस अन्तर्गत राखिएको छ किनभने, के लेख्ने? किनभने यसको शारीरिक संरचना र विशेषताहरू हुन् र यिनीहरूको शरीर पात वा रिबन जस्तो चेप्टो हुन्छ। के हुन्छ? यिनीहरूको शरीर पात वा रिबन जस्तो चेप्टो हुन्छ। यो लेखिदिनु यति, त्यसको एन्सर भइहाल्छ। क्वेसन नम्बर 2 को डीमा के दिएको छ यसमा कि निसन्तान दम्पतिका लागि आइभीएफ एउटा वरदान हो कसरी? के भनेको छ कि निसन्तान दम्पतिको लागि आइभीएफ एउटा वरदान हो कसरी, ठिक छ। त त्यसमा के लेख्ने कि निसन्तान दम्पतिका लागि आइभीएफ एउटा वरदान हो। आइभीएफ गर्भधारण सम्बन्धी विभिन्न समस्याका कारणले बच्चा जन्माउन नसकेका जोडीहरूका लागि गर्भधारण गराउने उपयुक्त विधि हो। यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को ई लाई हेर्छौँ। यसमा के भनेको छ कि दायाँ भेन्ट्रिकल भन्दा बायाँ भेन्ट्रिकलमा धेरै मांसपेशी हुन्छ किन? के भनेको छ? दायाँ भेन्ट्रिकल भन्दा बायाँ भेन्ट्रिकलमा धेरै मांसपेशी हुन्छ किन, ठिक छ। त त्यसमा के लेख्ने कि मुटु खुम्चिँदा दायाँ भेन्ट्रिकलले अशुद्ध रगत फोक्सोसम्म पम्प गर्दछ भने बायाँ भेन्ट्रिकलले शुद्ध रगत शरीरका सम्पूर्ण भागसम्म पम्प गर्दछ, जसका लागि बाक्लो वा धेरै मांसपेशी भएको कारणले बढी चाप पैदा हुन्छ। त्यसैले दायाँ भेन्ट्रिकल भन्दा बायाँ भेन्ट्रिकलमा धेरै मांसपेशी हुन्छ। यो लेखिदिनु, त्यसको एन्सर भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 2 को एफमा आयो। यसमा के सोधेको छ कि यार्चा गुम्बाको वैज्ञानिक नाम के हो? के सोधेको छ कि यार्चा गुम्बाको वैज्ञानिक नाम छ, ठिक छ। त्यसमा के लेख्ने? यार्चा गुम्बाको वैज्ञानिक नाम ओफिओकोर्डिसेप्स साइनेन्सिस। यो लेखिदिनु भइहाल्छ। त्यसको एन्सर के छ कि ओफिओकोर्डिसेप्स साइनेन्सिस लेखिदिनु भइहाल्छ त्यसको एन्सर। क्वेसन नम्बर 2 को जीमा के दिएको छ कि प्यारासुटको सहयोगले चन्द्रमामा सुरक्षित तरिकाले किन खस्न सक्दैन, ठिक छ। त्यसमा के लेख्ने कि प्यारासुटको सहयोगले चन्द्रमामा सुरक्षित तरिकाले खस्न सक्दैन किनभने त्यहाँ वायुमण्डल छैन, त्यहाँ के वायुमण्डल छैन, फलस्वरूप कुनै बाहिरी अवरोध हुँदैन। भन्नुको अर्थ कुनै बाहिरी अवरोध त्यसमा लाग्दैन, त्यसैले प्यारासुटको सहयोगले चन्द्रमामा सुरक्षित तरिकाले खस्न सक्दैन, ठिक छ। त्यस्तै 2 को एचमा के दिएको छ यसमा कि सोडियम थियोसल्फेट र हाइड्रोक्लोरिक अम्लबीच प्रतिक्रियाको दरलाई सोडियम थायोसल्फेटको गाढापनले कस्तो असर पार्छ? ठिक छ, के भनेको छ कि सोडियम थायोसल्फेट र हाइड्रोक्लोरिक अम्लबीचको प्रतिक्रियाको दरलाई सोडियम थायोसल्फेट गाढापनले कस्तो असर पार्छ? त त्यसमा के लेख्ने? त्यसमा यदि सोडियम थायोसल्फेट र हाइड्रोक्लोरिक अम्लबीच रासायनिक प्रतिक्रिया हुँदा सोडियम थायोसल्फेटको गाढापन बढाउने हो भने उक्त रासायनिक प्रतिक्रियाको दरमा पनि के वृद्धि हुन्छ। के भनेको छ कि सोडियम थायोसल्फेटको गाढापन बढाउँछ भने त्यो रासायनिक प्रतिक्रियाको दरमा पनि के हुन्छ? वृद्धि भइहाल्छ। ठिक छ। त्यस्तै क्वेसन नम्बर 2 को आइमा यसमा के सोधेको छ कि धातु प्रशोधन गर्ने क्रममा कुन अवस्थामा फ्रोथ फ्लोटेसन विधि अपनाइन्छ? यसमा के भनेको छ कि धातु प्रशोधन गर्ने कुन अवस्थामा फ्रोथ फ्लोटेसन विधि अपनाइन्छ? त त्यसमा के लेख्ने? फ्रोथ फ्लोटेसन विधि मुख्यतः सल्फाइड र अयस्कहरूबाट धातुहरू निकाल्न प्रयोग गरिन्छ। त्यसपछि यो विधि अयस्कका कणहरू र क्याङ अशुद्धता कणहरूको भिजाउने गुण वेटिङ एबिलिटीमा आधारित हुन्छ। यति लेखिदिनु, त्यसको एन्सर भइहाल्छ। ठिक छ। त्यस्तै अब हामी सेक्सन सीमा आयो। सेक्सन सीमा हामी टोटल 14वटा क्वेसनहरूलाई सल्भ गर्छौँ र एउटा क्वेसन के 2 मार्कको हुन्छ, त टोटल हामी 28 मार्कको क्वेसनहरूलाई सल्भ गर्छौँ। ठिक छ। त क्वेसन नम्बर 3 मा के दिएको छ कि खाने नुनको घोल्ने मात्रामा तापको असर पत्ता लगाउन गरिने अनुसन्धानको विषयमा स्वतन्त्र चर र नियन्त्रित चर पत्ता लगाउनुहोस्। ठिक छ। अब यो यतिमा के हामीहरूलाई स्वतन्त्र चर र नियन्त्रित चर पत्ता लगाउनु छ। ठिक छ। त के लेख्ने फर्स्टमा? स्वतन्त्र चर is equal to तापक्रम वा घोलको तापक्रम, यो लेखिदिनु। ठिक छ। के छ स्वतन्त्र चरमा? ठिक छ। नियन्त्रित चरमा के लेख्ने? पानीको मात्रा, नुनको मात्रा र नुनको प्रकार, यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर। ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के सोधेको छ कि फ्युक्स र मार्केन्सिया हेर्दा उस्तै देखिन्छन्, तर फ्युक्सलाई अल्गी र मार्केन्सियालाई ब्रायोफाइटा अन्तर्गत राखिएको छ किन? ठिक छ। यो फ्युक्स र मार्केन्सिया हेर्नमा एउटै जस्तो देखिरहेको छ, तर यसलाई के एउटालाई अल्गीमा राखेको छ र अनि एउटालाई के ब्रायोफाइटामा राखेको छ, तर किन राखेको छ त्यसको उत्तर दिनु छ हामीहरूलाई। ठिक छ। त के लेख्ने त्यसको उत्तरमा यहाँ म लेखेको छु, तपाईँहरू के नोट गर्नु। यहाँबाट के छ कि फ्युक्सको बिरुवालाई जारा, काण्ड र पातमा छुट्याउन सकिँदैन, यिनीहरूको शरीर थालस थालस हुन्छ। यो बिरुवाको कोषमा कोषभित्ता र क्लोरोफिल हुने हुनाले फ्युक्स अल्गी अन्तर्गत पर्दछ। ठिक छ। यो भयो के फ्युक्सको लागि। ठिक छ। अब हामी के लेख्छौँ मार्केन्सियाको लागि। ठिक छ। त्यसमा के लेख्ने कि त्यसै गरी मार्केन्सियाको शरीर पनि थालस हुन्छ, मार्केन्सियाको शरीर पनि के हुन्छ? थालस हुन्छ, तर यसको मैथुनिक प्रजनन हुने समयमा गर्भाधान हुन पनि नभई हुँदैन, त्यसैले मार्केन्सियालाई ब्रायोफाइटा अन्तर्गत राखिन्छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, अथवा राखिएको छ यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा आयो। यसमा के दिएको छ कि पुरुषमा एक्स र वाई दुवै क्रोमोजोम हुने भए पनि कसै कसैको छोरा मात्र वा छोरी मात्र जन्मन्छ किन? यसमा के सोधेको छ कि पुरुषमा एक्स र वाई दुवै क्रोमोजोम छ त कसै कसैको छोरा मात्र जन्मन्छ, ठिक छ, जन्म लिन्छ, अनि कसै कसैको छोरी मात्र जन्म लिन्छ, त्यसको कारण के हो? ठिक छ। त यहाँ म लेखेको छु, तपाईँहरू के नोट गरिलिनु। ठिक छ। के लेखेको छु यहाँ कि पुरुषमा 22 जोडी अटोजोम र 1 जोडी XY sex chromosome रहन्छ भने महिलामा 22 जोडी अटोजोम र 1 जोडी सेक्स क्रोमोजोम हुन्छ। त्यसर्थ कसै कसैको छोरी, यसमा म के लेखेको छु, छोरी मात्र जन्मिनुको कारण प्रत्येकचोटि के छ कि प्रत्येकचोटि पुरुषको 22 plus X chromosome, 22 plus X chromosome भएको शुक्रकीट र महिलाको 22 प्लस X chromosome. भन्नुको अर्थ पुरुषको पनि 22 प्लस एक्स क्रोमोजोम र महिलाको पनि 22 प्लस एक्स क्रोमोजोम। अनि यो दुवैको मिलन हुन्छ नि तब मात्र के छोरी जन्म लिन्छ, ठिक छ। त्यहाँ त्यही छ 22 प्लस एक्स क्रोमोजोम भएको अण्डसँग मिलन भएर हो, त्यस्तो हुँदाखेरि तब मात्र के छोरी जन्म लिन्छ, ठिक छ। त्यसै गरी यसमा अब के छ, त्यसै गरी कसै कसैको छोरा मात्र जन्मिनुको कारण के हुन्छ कि प्रत्येकचोटि गर्भधारण हुँदा पुरुषको 22 प्लस why chromosome के छ, पुरुषको 22 प्लस why chromosome हैन भएको शुक्रकीट र महिलाको 22 प्लस एक्स क्रोमोजोम, यहाँ हुन्छ एक्स क्रोमोजोम, मैले वाइ लेखिदिएँ, ठिक छ। यहाँ के हुन्छ एक्स क्रोमोजोम हैन, किनभने महिलामा मात्र हुन्छ एक्स एक्स क्रोमोजोम अनि पुरुषमा एक्स why chromosome हुन्छ, ठिक छ। यहाँ छ के पुरुषमा why chromosome भयो भने महिलामा के हुन्छ एक्स क्रोमोजोम हुन्छ, ठिक छ। महिलामा why chromosome हुँदै हुँदैन। त के छ महिलाको 22 प्लस एक्स क्रोमोजोम भएको अण्डसँग मिलन भएर हो, त्यस्तो हुँदाखेरि तब मात्र के कसै कसैको छोरा मात्र जन्म लिन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा, यसमा के सोधेको छ कि फुलबाट कर्मी मौरीको विकास कसरी हुन्छ छोटकरीमा वर्णन गर्नुहोस्। के छ कि फुलबाट कर्मी मौरीको विकास कसरी हुन्छ त्यसको के वर्णन गर्नु छ छोटकरीमा पनि। त्यहाँ लेखेको छु, तपाईहरु लेखिलिनु, ठिक छ। के छ कि कर्मी मौरी निषेच फर्टिलाइजेसन अण्डबाट बन्ने गर्छ। रानी मौरीले छातामा अन्डा राख्छ र त्यो अन्डाबाट लार्भा निस्कन्छ। के निस्कन्छ त्यो अन्डाबाट? लार्भा निस्कन्छ। सुरुका केही दिन लार्भालाई रियाल जेली खुवाइन्छ। सुरुका केही दिन त्यो लार्भालाई के रियाल जेली खुवाइन्छ, तर पछि साधारण खाना मात्र दिन्छ। त्यही खानामा भएको भिन्नताका कारण लार्भा कर्मी मौरीमा विकास हुन्छ। के हुन्छ? त्यही खानाको अन्तरले फरकले त्यो लार्भा के हुन्छ? कर्मी मौरीमा विकास हुन्छ। त्यसको विकास कर्मी मौरी जस्तो भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 7 मा आयौँ। यसमा के सोधेको छ कि माइटोसिस कोष विभाजन देखाई सफा चित्र कोर्नुहोस्। यो छ कि माइटोसिस कोष विभाजनको सफा चित्र, तपाईहरु के नोट गरिदिनुहोस् यसलाई। क्वेसन नम्बर 8 मा के दिएको छ कि हृदयघातबाट बच्ने उपायहरू लेख्नुहोस्। के भनेको छ कि हार्ट एट्याकबाट बच्ने उपायहरू लेख्नुहोस्, ठिक छ। त फर्स्टमा के लेख्ने? हृदयघातबाट बच्ने उपायहरू यस प्रकार छन्, ठिक छ। सुरुमा स्वस्थ जीवनशैली अपनाउनु पर्छ। के लेख्ने? स्वस्थ जीवनशैली अपनाउनु पर्छ। त्यसपछि मद्यपान, धुम्रपान र सुर्तीजन्य पदार्थबाट टाढा रहनुपर्छ अथवा सेवन गर्नु हुँदैन, यो लेखिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी 9 मा आयो। यसमा के सोधेको छ कि एउटा वस्तुलाई शुद्ध पानी, नुन पानीको घोल र हावामा जोख्दाको फरक फरक तौल तालिकामा दिएको छ, जसको अध्ययन गरी सोधिएको प्रश्नहरूको उत्तर दिनुहोस्, ठिक छ। यसमा के दिएको छ कि त्यो वस्तुको फरक फरक तौल केमा? शुद्ध पानीमा, ठिक छ, नुन पानीको घोलमा अनि हावामा, ठिक छ। यति तौल दिएको छ। त हावामा तौल्दा सबभन्दा बढी तौल हुन्छ, त्यसपछि नुन पानीमा तौल्दा अनि शुद्ध पानीमा, शुद्ध पानीमा जति तौल हुन्छ त्योभन्दा कम तौल हुन्छ के नुन पानीमा। भन्नुको अर्थ हावामा सबभन्दा बढी तौल हुन्छ, त्यसपछि हुन्छ शुद्ध पानीमा अनि त्यसपछि के नुनको घोलमा हुन्छ, ठिक छ। त यो 25 न्युटन छ त्यो के भइहाल्छ हावाको तौल, 22 न्युटन छ भने त्यो शुद्ध पानीको तौल अनि 19 न्युटन छ भने त्यो नुन पानीको घोलको तौल छ, ठिक छ। त क्वेसनमा के के सोधेको छ त्यसको उत्तर दिनुपर्छ हामीहरूलाई, ठिक छ। के सोधेको छ फर्स्टमा? PQ र R मध्ये हावा र नुन पानीको घोल कुन कुन हुन्, ठिक छ। PQR, यो PQR मध्ये हावा र नुन पानीको घोल कुन कुन हुन् यसमा, ठिक छ। त यो 25 न्युटन भन्नुको अर्थ P भयो के हावाको घोल, ठिक छ, हावाको तौल भयो, ठिक छ। अनि यो Q के भइहाल्छ त्यसमा नुन पानीको घोल, ठिक छ। कति छ? 19 न्युटन दिएको, त्यसमा के लेख्ने? हावाको कति भइहाल्छ 25 न्युटन तौल हुन्छ, त्यस्तै यहाँ एल लेखिलिनु। अनि नुन पानीको घोलको तौल कति हुन्छ 19 न्युटन, 19 न्युटन, अनि त्यो के Q छ, ठिक छ। यति मेरो एन्सर भयो। त्यस्तै सेकेन्डमा के सोधेको छ कि शुद्ध पानीमा वस्तुले विस्थापित गरेको पानीको तौल कति हुन्छ, ठिक छ। के भनेको छ? शुद्ध पानीमा वस्तुले विस्थापित गरेको तौल कति हुन्छ। त हावा वस्तुको तौल कति छ 25 न्युटन, शुद्ध पानीमा वस्तुको तौल 22 न्युटन हैन, विस्थापित गरेको पानीको तौल कति हुन्छ? यो 25 बाट यो 22 के सब्ट्र्याक्ट गरिदिनु, जति आउँछ त्यति न्युटन पानी त्यो विस्थापित गरेको रहन्छ। ठिक छ। क्वेसन नम्बर 10 मा के दिएको छ कि दिएको लेन्स आँखाको कस्तो कमजोरीमा प्रयोग गरिन्छ र किन। ठिक छ। क्वेसनमा त्यहाँ लेन्स दिएको छ, त्यो लेन्स आँखाको कस्तो कमजोरीमा प्रयोग गर्ने गरिन्छ र त्यसको एन्सरमा के लेख्ने? दिएको लेन्स आँखाको अदूरदृष्टिको कमजोरी सुधार गर्न प्रयोग गरिन्छ। ठिक छ। के लेख्ने कि दिएको लेन्स आँखाको अदूरदृष्टिको कमजोरी सुधार गर्न प्रयोग गरिन्छ। ठिक छ। क्वेसन नम्बर 11 मा के सोधेको छ कि चित्रमा कुन किसिमको ट्रान्सफर्मर देखाएको छ। अब यो चित्रमा कुन किसिमको ट्रान्सफर्मर देखाएको छ, उक्त ट्रान्सफर्मरको सेकेन्डरी आउटपुट भोल्टेज निकाल्नुहोस्। के भनेको छ? त्यो ट्रान्सफर्मरको के सेकेन्डरी आउटपुट भोल्टेज भन्छ निकाल्नको लागि। ठिक छ। यो चित्रमा के स्टेप डाउन ट्रान्सफर्मर देखाएको छ। ठिक छ। के लेख्ने? चित्रमा स्टेप डाउन ट्रान्सफर्मर देखाएको छ। ठिक छ। तब यसमा यो भयो के यसलाई भोल्टेज दिएको छ हैन, 450 टर्न दिएछ, 100 टर्न्स दिएछ अनि यो आउटपुटमा हामीहरूलाई निकाल्नु छ। ठिक छ। यो छ नि यसलाई के V1 मान्ने, ठिक छ, अनि यसलाई के N1 मान्ने। ठिक छ। N1 भयो अनि यसलाई N2 मान्ने भने यसलाई के V2 मान्ने। त फर्मुला युज गर्ने त्यहाँबाट अनि त्यो सही मान पुट गर्ने, तब तपाईहरु के V2 कति छ त्यो थाहा भइहाल्छ त्यहाँबाट। ठिक छ। त के लेख्ने यसमा? फर्स्टमा लेख्ने के primary voltage V1 equal to 1000 दिएछ, प्राइमरी फन्काहरू 450, सेकेन्डरी फन्काहरू 100, secondary voltage equal to what? त सूत्र अनुसार V2 equal to N2 into V1 बाइमा N1 छ, is equal टुमा अब मान पुट गर्ने यो सब यहाँ। ठिक छ। अनि सल्भ गर्दाखेरि कति आयो? 222.22 भोल्टेज आयो त्यसको। ठिक छ। यति मेरो के एन्सर भइहाल्यो। क्वेसन नम्बर 12 मा के सोधेको छ कि खुला ब्रह्माण्डका कुनै दुईवटा विशेषताहरू लेख्नुहोस्। ठिक छ। त के लेख्ने त्यसमा? खुला ब्रह्माण्डका दुईवटा विशेषताहरू यस प्रकार छन्। फर्स्टमा के लेख्ने? यो आई नम्बरमा खुला ब्रह्माण्ड सधैँभरि विस्तार भइरहन्छ र कहिल्यै रोकिँदैन। ठिक छ। फर्स्टमा यो भयो। सेकेन्डमा के लेख्ने? यसको घनत्व क्रान्तिकारी घनत्व क्रिटिकल डेन्सिटी भन्दा कम हुन्छ। ठिक छ। त्यस्तै 13 नम्बरको क्वेसनमा के सोधेको छ यसमा कि एउटा कोभ्यालेन्ट यौगिकको अणुसूत्र XY2 छ, एक्स र वाई को संकेत लेखी ती तत्त्वहरूको ग्रुप र संयुक्तता पत्ता लगाउनुहोस्। ठिक छ। यसमा के दिएको छ? एउटा एक्स अनि Y2 अनि यो के कोभ्यालेन्ट बन्ड छ। ठिक छ। यसमा तब यसमा के भनेको छ? अब एक्स वाई कुन तत्त्व हो त्यो लेख्नु छ अनि त्यसको ग्रुप र त्यसको संयुक्तता पनि लेख्नु छ हामीहरूलाई। ठिक छ। त के लेख्ने? एक्स ले कार्बन संकेत गर्छ र वाई ले के अक्सिजन संकेत गर्छ। ठिक छ। त्यसपछि के लेख्ने? एक्स कार्बन सी को ग्रुप IVA हो र संयुक्तता 4 छ त्यसको। ठिक छ। त्यसै गरी वाई अक्सिजनको ग्रुप VIA र त्यसको संयुक्तता कति छ? 2 छ। ठिक छ। यति लेखिदिनु भइहाल्छ। त्यस्तै 14 मा के सोधेको छ कि निम्न शब्द समीकरणको सन्तुलित रासायनिक समीकरण लेख्नुहोस्। ठिक छ। अब तल दिएको के छ? शब्द समीकरण अनि त्यसको के सन्तुलित रासायनिक समीकरण भन्छ लेख्नको लागि। ठिक छ। त त्यसमा के लेख्ने? फर्स्टमा के छ? फलाम प्लस अक्सिजन। अब फलाम Fe अनि अक्सिजनलाई रियाक्सन गराउँदाखेरि के दिन्छ यसमा कि Fe2 अनि O3 दिइहाल्छ। ठिक छ। अब यो भयो के सूत्र समीकरण। अब यसलाई के सन्तुलित रासायनिक समीकरणमा कन्भर्ट गर्नुपर्छ। त्यहाँ Fe2 छ कति? दुईवटा। त्यहाँ कति छ? एउटै छ। अनि यो तीनवटा छ भने यहाँ कति छ? यो दुईवटा छ भने यहाँ के 3 थापिदिनु त कति भयो? छवटा। त्यहाँ 6 लाउनको लागि यहाँ 2 अनि यो Fe कति भयो? चारवटा। अनि यहाँ कति हालिदिनु? 4। यो मेरो के ब्यालेन्स भयो। ठिक छ। यदि केमिकल इक्वेसन ब्यालेन्स गर्नमा तपाईहरूलाई गाह्रो लाग्छ भने मेरो युट्युब च्यानलमा जानु अनि प्लेलिस्टमा म त्यहाँ के केमिकल ब्यालेन्स गर्ने के आसान तरिका सिकाएको छु। ठिक छ। अनि त्यो पनि के त्यसमा म्याथ युज गरेर, ठिक छ, गणितको युज गरेर कसरी त्यसलाई सल्भ गर्ने समीकरण बनाएर त्यो म सिकाएको छु। धेरै इजी तरिका छ, तपाईँहरू त्यहाँबाट फर्स्टमा गएर हेरिलिनु कसरी छ, तबै आएर त्यो इक्वेसनहरू ब्यालेन्स गर्ने। ठिक छ। त्यस्तै सेकेन्डमा के सोधेको छ कि पोटासियम क्लोरेट ताप दिँदाखेरि पोटासियम क्लोराइड अनि प्लस अक्सिजन दिन्छ, ठिक छ। त्यो छ के पोटासियम क्लोराइड, अनि त्यसलाई ताप दिन्छ भने KCl दिन्छ अनि प्लस अक्सिजन दिन्छ। अनि यो 3 अनि यो 2 अनि यहाँ मैले 2 लेखिदिएको छु, त्यो के यो इक्वेसनलाई ब्यालेन्स गरेको छु, ठिक छ। अनि यसमा पनि म यहाँ 4, यहाँ 3 अनि यहाँ 2 लेखिदिएको छु भन्नुको अर्थ यो इक्वेसनलाई के ब्यालेन्स गरेको छु, ठिक छ। क्वेसन नम्बर 15 मा के सोधेको छ कि कार्बन डाइअक्साइड र एमोनिया ग्यास बीच कुनै दुई भिन्नताहरू लेख्नुहोस्, ठिक छ। त त्यसमा के लेख्ने? कार्बन डाइअक्साइड ग्यास अनि एमोनिया ग्यास, ठिक छ। फर्स्टमा यसको आणविक सूत्र के हुन्छ? CO2 हो, ठिक छ। त्यस्तै यसको आणविक सूत्र के हुन्छ? NH3 भइहाल्छ, ठिक छ। अनि यसमा के लेख्ने? यो ग्यास रङहीन, गन्धहीन र स्वादहीन हुन्छ। त्यस्तै यसमा के लेख्ने? यो ग्यास रेफ्रिजरेटरमा चिस्याउनको लागि प्रयोग गरिन्छ। दुईटा भनेको छ भने दुईटा गरिदिनु भइहाल्छ, ठिक छ। त्यस्तै अब हामी 16 नम्बरमा आयो र यो हामीहरूको के लास्ट क्वेसन छ। के सोधेको छ यसमा कि दिएको संरचना सूत्र भएको कार्बोनिक यौगिकको नाम लेख्नुहोस्। उक्त यौगिकमा भएका कार्बनबाट एक एकवटा हाइड्रोजनलाई OH ग्रुपले विस्थापित गर्दा बन्ने यौगिकको नाम र एउटा उपयोगिता लेख्नुहोस्। यसमा के सोधेको छ? फर्स्टमा त यो अनुसूत्रको के त्यसको नाम लेख्नु छ हामीहरूलाई। नाम लेखिसकेपछि त्यसपछि के भनेको छ कि हरेक कार्बनबाट एउटा एउटा हाइड्रोजन हटाइदिनु। फर्स्टमा यसको नाम लेख्ने, यसको नाम के भइहाल्छ? ब्युटेन, ठीक छ। यसको नाम के हुन्छ? ब्युटेन भइहाल्छ, हैन। BUTAN, फर्स्टमा त्यसको नाम ब्युटेन भइहाल्छ, यो त भयो। त्यसपछि के सोधेको छ कि उक्त यौगिकमा भएका हैन कार्बनबाट एक एकवटा हाइड्रोजनलाई OH ग्रुपले विस्थापित गर्दा बन्ने यौगिकको नाम र उपयोगिता भन्छ लेख्नको लागि, ठिक छ। त हरेक कार्बनबाट के यो H लाई हटाएर यहाँ के पुट गर्नुपर्छ? OH, OH, OH र OH। अब यो सूत्र यसको नाम लेख्नु छ हामीहरूलाई, ठिक छ। त यो यसको नाम के भइहाल्छ? म यहाँ लेखेको छु, तपाईँहरू लेखिलिनु। के छ कि एउटा हाइड्रोजन परमाणु हटाई OH समूह राख्दा बन्ने यौगिकको नाम के हुन्छ? ब्युटेन 1 2 3 4 टेट्राओल। के हुन्छ? ब्युटेन 1 2 3 4 टेट्राओल भइहाल्छ, ठिक छ। यसको इङ्ग्लिसमा पनि म लेखिदिएछु, यहाँ छ ब्युटेन 1 2 3 टेट्राओल, त्यसको नाम भइहाल्छ, ठिक छ। अनि यसलाई हामी अर्को भाषामा के भन्न सक्छौँ? एरिथ्रिटोल, के एरिथ्रिटोल भन्न सक्छौँ, ठिक छ। अनि त्यसको उपयोगिता के भइहाल्छ? एरिथ्रिटोल चिनीको विकल्प हैन को रूपमा खाद्य पदार्थमा प्रयोग गरिन्छ। यो त्यसको के उपयोगिता भयो। यति गरिदिनु भइहाल्छ, ठिक छ। आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा।